जन्म नै दुःख हो। किन भन्दाखेरि हामी आमाको कोखमा जन्मिँदाखेरि नै, आमाको पेटमा हुँदाखेरि आमाले अलिकति तातो खायो भने पनि शरीर पुरै गर्मीमा बसेको जस्तो हुन्छ। आमाले अलिकति चिसो खायो भने पनि फ्रिजमा राखेको जस्तो भयानक चिसो नर्कमा बसेको जस्तो अनुभव हुन्छ है। आमा हिँड्दाखेरि चाहिँ भुइँचालो आएको जस्तो अनुभव हुन्छ है। अनि आमा त्यो भर्याङबाट माथि चढ्दाखेरि चाहिँ पहाड चढे जस्तो हुन्छ। आमा चाहिँ भर्याङबाट तल आउँदाखेरि चाहिँ के भन्छ भिरबाट खसेको जस्तो अनुभव हुन्छ। अनि आमाले जब हामीलाई चाहिँ के 9 महिनापछि जन्म दिन्छ नि, त्यो जन्म दिने बेलामा चाहिँ निस्कने द्वार सानो, त्यो मानिलिउँ एउटा के भन्छ भने सानो चुरा छ, फलामे चुरा छ, त्यसबाट तपाईँले 1 किलो मासु निकाल्नु पऱ्यो भने एकदमै जबरजस्ती निकाल्नुपर्छ नि। हो, हामी जन्मिने बेलामा चाहिँ कि त आमा मर्न सक्ने, कि त आफै मर्न सक्ने, बच्चा मर्न सक्ने, त्यो अवस्था। त्यो आमाको द्वार सानो भएको हुनाले बच्चा निस्किँदा धेरै।